रसुवा र नुवाकोट लगायतका क्षेत्रमा भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण ठूलो जनधनको क्षति भएपछि सांसदहरूले प्रभावित क्षेत्रलाई तत्काल राष्ट्रिय विपद घोषणा गरी युद्ध स्तरमा उद्धार, राहत र पुनर्स्थापनामा जुट्न सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सत्ता र प्रतिपक्षका सांसदहरूले सडक सञ्जाल विच्छेद भएका प्रभावित क्षेत्रमा हेलिकप्टर मार्फत तत्काल उद्धार गर्न, बेपत्ताको खोजी तीव्र पार्न र निशुल्क उपचार सहितको एकीकृत राहत प्याकेज ल्याउन सरकारसँग जोरदार माग गरेका हुन्।
भोटेकोशी नदी रसुवामा आएको बाढीबाट प्रभावित क्षेत्रका सांसदहरूले छिटो भन्दा छिटो नागरिकको उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उनीहरूले बाढीका कारण रसुवा र नुवाकोटमा हजारौं नागरिकलाई उद्धारको खाँचो रहेको भन्दै छिटो भन्दा छिटो नागरिकको उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा नुवाकोटका सांसद अर्जुन नरसिंह केसीले विपद प्रभावित क्षेत्रमा युद्ध स्तरमा उद्धार र एकीकृत राहत प्याकेज ल्याउन सरकारसँग माग गरे। उनले बाढी पहिरोले रसुवा, नुवाकोट लगायतका जिल्लामा ठूलो जनधनको क्षति पुर्याएको भन्दै सरकारलाई सम्पूर्ण विवाद थाती राखेर उद्धार, राहत र पुनर्स्थापनामा युद्ध स्तरमा खटिन आग्रह गरे। बेपत्ता नागरिकहरूको खोजी र ऐतिहासिक बजारहरूको पुनर्निर्माणका लागि तत्काल एकीकृत प्याकेज घोषणा गर्न समेत उनले माग गरे।
ठुलो विपद र यो राष्ट्रिय विपदको रूपमै खास गरेर त्यो 3-4 जिल्लामा जो पीडित अवस्था छ त्यतातिर सरकारको गम्भीर रूपबाट ध्यान जाओस् र सरकार युद्ध स्तरमा सबैलाई एकीकृत गरेर अगाडि बढोस् र त्यहाँ भएका क्षतिपूर्तिहरू अहिले हामीले एकै दिनमा 24 घन्टा तयार गर्न सक्दैनौँ, तर सबभन्दा पहिला तिनीहरूलाई उद्धार, राहत र पुनर्स्थापनको एकीकृत प्याकेज चाहिँ नि सरकारले आज भोलिभित्रै कति नोक्सान भएको छ, कति अब धनको त कुरै छाडिदिउँ, अरबौँ खरबौँ खरबौँको नोक्सान भएको छ। त्रिशुली बजार जस्तो ऐतिहासिक बजारै समाप्त भएको छ भने जनको क्षति कति भएको छ अहिलेसम्म थाहा छैन, तर धेरै जनहरू रसुवामा पनि मैले 6 दर्जनभन्दा बढ्ता चाहिँ नि मिसिङ भनेर चाहिँ खबर पाएको छु, तर तिनीहरू अहिलेसम्म तिनीहरूको हालत आइसकेका छैन। नुवाकोटमा 5 जनाको चाहिँ नि अवस्था चाहिँ नि पत्तो भएको छैन, अब कति अहिलेसम्म थाहा हुन्छ। त्यतातिर सरकार गम्भीर भएर लागोस् र सरकारले अहिले सबै कुरा छाडेर पनि हामी पनि सम्पूर्ण विवादलाई पनि एकछिन थन्क्याएर यो सरकार यतातिर यो राष्ट्रिय विपदतिर केन्द्रित होस् भन्ने आग्रह गर्न चाहन्छु।
त्यस्तै रसुवाका सांसद मोहन आचार्यले प्रारम्भिक अनुमानमै ठूलो संख्यामा मानवीय क्षति भएको र यो शताब्दीकै ठूलो विपत्ति जस्तो देखिएकाले सरकारले यसलाई तत्काल राष्ट्रिय विपद घोषणा गरी उद्धार र राहतमा लाग्नुपर्ने बताए। बाढीका कारण सडक सञ्जाल विच्छेद भएकाले उद्धारका लागि हेलिकप्टर बाहेक विकल्प नरहेको भन्दै उनले उपलब्ध सम्पूर्ण हेलिकप्टरहरू तत्काल रसुवा पठाएर घाइते तथा अलपत्र नागरिकको उद्धार गर्न माग गरे।
आज बिहान भोटेकोशी खोलामा आएको बाढीले रसुवागढीदेखि तलको तटीय क्षेत्रमा बस्ने बस्ती, पक्की पुल, जलविद्युत लगायत संरचनाहरू बगाएको छ। प्रारम्भिक अनुमानमा अनुसार ठुलो सङ्ख्यामा मानवीय क्षति भएको छ। यस किसिमको विपत्ति यो शताब्दीको पहिलो हो जस्तो लाग्छ। म सरकारलाई राष्ट्रिय विपद घोषणा गरी उद्धार र राहतमा लाग्न अनुरोध गर्दछु। सामान्य सभामुख महोदय, उद्धार गर्नुपर्ने मानिसको सङ्ख्या ठुलो रहेको छ र उद्धारको लागि हाहाकार गरिरहेका छन्। सडक सञ्जाल विच्छेद हुँदा हेलिकप्टरभन्दा बाहेक उद्धार सम्भव छैन। उपलब्ध भएका हेलिकप्टरहरू तत्काल रसुवा पठाउन आग्रह गर्दछु। यथाशक्य छिटो मानवीय उद्धार, घाइतेहरूको उद्धार गर्न सम्पूर्ण राज्य संयन्त्रलाई परिचालन गर्न हार्दिक अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, अहिले जुन तिब्बतीय क्षेत्रमा हिमताल फुटेर जुन अवस्था रह्यो, अझ त्यो पछि कस्तो छ भन्ने कुराहरू नेपाल सरकारले गम्भीरताका साथ लियोस् भन्ने आग्रह गर्न चाहन्छु। मलाई लाग्छ यो गत वर्षको भन्दा नि यो ठुलो छ। अझ त्यो तिब्बतीय क्षेत्रमा त्यो हिमतालहरू, त्यो ग्लेसियल लेकहरूको अवस्था कस्तो छ, त्यसको लागि नेपाल सरकारले कुनै पहल गरेर मित्र राष्ट्रसँग कुरा गरेर पछिका दिनहरूमा यस्ता समस्याहरू नआउनका लागि म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तै सांसद बसुमाया तामाङले हेलिकप्टर सहितका टोली पूर्ण क्षमतामा परिचालन गरी सम्पर्कविहीन नागरिक तथा सुरक्षाकर्मीहरूको अविलम्ब खोजी र उद्धार गर्न माग गरिन्। घरबारविहीन हजारौं पीडितहरूका लागि निशुल्क खानेपानी, अस्थायी बसोबास र घाइतेहरूको तत्काल निशुल्क उपचारको व्यवस्था मिलाउनु पर्ने उनले बताइन्। जनधन तथा पूर्वाधारको क्षति मूल्याङ्कन गर्न उच्चस्तरीय टोली गठन गरी दीर्घकालीन पुनर्स्थापना र उचित क्षतिपूर्ति प्याकेज घोषणा गर्न समेत उनले माग गरिन्।
विपदको घडीमा म सरकार र आम नागरिकलाई निम्न कदमहरूका लागि जोरदार माग गर्दछु। सरकारले तत्काल लिनुपर्ने कदमहरू: हेलिकप्टर सहितका टोली पूर्ण क्षमतामा परिचालन गरी सम्पर्कविहीन भएका नागरिक तथा सुरक्षाकर्मीहरूको अविलम्ब उद्धार र खोजी कार्य गरियोस् र घरबारविहीन भएका हजारौँ पीडितहरूका लागि निःशुल्क खानपिन, अस्थायी वासस्थान र घाइतेहरूको तत्काल निःशुल्क उपचारको व्यवस्था गरियोस् र बगेका पुलहरू र क्षतविक्षत सडकमा बेली ब्रिज र वैकल्पिक मार्ग खोलेर रसुवा, नुवाकोट र धादिङको सडक सम्पर्क तुरुन्त जोडिनुपर्छ र जनधन र पूर्वाधारको क्षति मूल्याङ्कन गर्न उच्चस्तरीय टोली गठन गरी पीडितलाई दीर्घकालीन पुनः स्थापना र उचित क्षतिपूर्तिको प्याकेज तत्काल घोषणा गरियोस् र जनता र स्थानीय तहका लागि उच्च सतर्कता। त्रिशुली र भोटेकोशी नदी किनारका धादिङ, नुवाकोट, रसुवा तथा चितवनसम्मका बासिन्दाहरूलाई नदीको बहाव नघटुन्जेल सुरक्षित र अग्लो स्थानमा रहन अपिल गर्दछु र अफवाहबाट बचाउ र सूचना आदान प्रदान गरौँ। स्थानीय प्रशासन र सुरक्षा निकायको सम्पर्कमा रही उद्धार कार्यमा जुट्न र जोखिमयुक्त यात्रा तत्काल रोक्न म सम्पूर्ण सर्वसाधारणमा अनुरोध गर्दछु।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले भोटेकोशी नदीमा आएको भीषण बाढीलाई राष्ट्रिय विपत्तिको रूपमा लिँदै आवश्यकता र औचित्यका आधारमा राष्ट्रिय विपद घोषणा गर्न सरकारसँग माग गरे। सचेतक बुर्लाकोटीले बाढीमा परी हजारौं नागरिक बेपत्ता भएको र लाखौं मानिस प्रभावित भएको जानकारी दिए।
हजारौं नागरिक बेपत्ता भएको सूचना छ। विपदबाट लाखौं प्रभावित भएका छन्। गोर्खा जिल्लाबाट गोसाईकुण्ड यात्रामा रहेका दुईवटा माइक्रो बस र एउटा बसमध्ये 36 जना रहेको एउटा बस बाढीमा परेको सूचना छ। त्यसमा ज्यान गुमाउने हरू पनि कैयौँ हुनुहुन्छ भन्ने मैले सूचना पाएको छु। एकदमै दुःखद अवस्था छ। त्यस्तै दोलखाबाट अन्य जिल्लाबाट रसुवामा काम गर्न गएका थुप्रै मानिसहरू यो विपदमा पर्नुभएको सूचना प्राप्त भएको छ। एउटा यो कहाली लाग्दो घटना घट्दै गर्दाखेरि हामी कसरी यसमा साथसाथै जोडिन सक्छौँ भन्ने कुरा हामी सबैलाई चिन्ताले छाएको छ। बाढीले खरबभन्दा बढीको क्षति पुर्याएको छ। यस क्षेत्रमा जलविद्युत आयोजना, जलविद्युत केन्द्रहरू पूर्ण रूपमा क्षति भएका छन्। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासी पश्चिमलाई क्षति पुर्याएको यस बाढीले सुरक्षा निकायका पूर्वाधारहरू, विद्यालय, बस्ती, बजार, पुल पुलेसामा पूर्ण क्षति पुर्याएको रेकर्डहरू आउन थालेका छन्। यो कल्पनाभन्दा माथि, कल्पनाभन्दा बाहिरको क्षति हो, विपद हो र यो क्षति बेहोर्ने परिवारप्रति राज्य र हामी पुरै संसद यहाँहरूको साथमा छौँ भन्ने सन्देश दिन चाहन्छु।
त्यस्तै सांसद पुष्पराज कँडेलले भौतिक क्षति धेरै भएको बताए। धादिङमा भन्दा बढी नुवाकोटमा र नुवाकोटमा भन्दा बढी रसुवामा क्षति भएको विवरण आएको उनले सुनाएका थिए।
धादिङमा भन्दा नुवाकोटमा र नुवाकोटमा भन्दा रसुवामा बढी क्षति भएको अनुमान गर्न सकिन्छ। सरकारले यो अहिलेको वर्तमान जुन गम्भीर क्षति छ त्यसलाई राहत, पुनर्स्थापना, उद्धार आदि र पुनर्निर्माणमा पनि सहयोग गरोस्, पूर्ण रूपमा लागोस्। हामी प्रतिपक्षी दलहरूको तर्फबाट यसमा पूर्ण सहयोग दिने प्रतिबद्धता जाहेर गर्दछौँ। छिटोभन्दा छिटो यो अहिलेको यो विपदबाट हामी उम्कनुपर्ने आवश्यकता छ। अब अहिले यहाँ मात्रै होइन, यस्तो खालका सम्भावना भविष्यमा धेरै हुने देखिन्छ। खास गरी अब हाम्रो हिमाली क्षेत्रमा हिमतालहरू फुट्ने यो सम्भावना पहिल्यैदेखि नै इसिमोडले पनि भन्दै आएको हो र अरू सर्वेक्षणहरूले पनि यो भन्दै आएको स्थिति थियो।
तर हामीले त्यसमा पर्याप्त ध्यान नदिएको कारणले गर्दा अहिले यो समस्या भएका छौँ। यो त यस्तो खालको अहिलेको यो बाढी त यस्तो आयो कि हामीले कल्पना पनि नगरेको, धेरै ठाउँमा अहिले प्राप्त गरेको सूचनाको आधारमा अब यहाँसम्म त कहाँ आइपुग्छ र बाढी भन्ने सोचेर मान्छेहरू बसिरहेका, तर त्यहीँ नै आएर बगाएर लगेको भन्ने कुराहरू पनि आइरहेका छन्। यस्ता त भयङ्कर विपदहरू आउँदा रहेछन् भन्ने कुरो हामीले सोच्नुपर्ने र त्यही अनुसार आफ्नो तयारी गर्नुपर्ने आवश्यकता छ। म यसको लागि सरकारलाई पुनः आग्रह गर्दै बिदा हुन्छु।
त्यस्तै सांसद हर्कराज राईले विपद व्यवस्थापनका लागि सरकारले परम्परागत शैली भन्दा फरक र प्रोएक्टिभ योजना बनाउनु पर्ने बताए। राईले विकासका नाममा बाटो र पुल मात्र बनाउनु भन्दा विपदको समयमा प्रभावकारी हुने उद्धार सामग्री र प्रविधिको विकासमा लगानी गर्न सरकारलाई सुझाव दिए।
यस्ता घटनाहरूबाट चाहिँ नि हामी बच्नका लागि अब धेरै अन्य ठाउँमा पनि यस्ता घटनाहरू हुन सक्छन्। अब अहिले हामी उद्धारमा जाँदैछौँ, त्यहाँ उद्धारमा जाने भनेर चाहिँ नि साथीभाइहरू कति बाटो लागेका छन्, त्यो चिरा परिराखेको होला होइन, त्यो त त्यो भूकम्प जस्तो तपाईँको कम्पन गर्दै पराकम्पन भूकम्प त्यो हल्लिएर त्यो भाइब्रेसनले चिरा चिरा परिराखेको जमिन फेरि भत्केर उद्धार गर्न जाने मान्छेहरूलाई पनि अलिकति होइन सजग भएर जानुपर्छ होला, नत्र फेरि अर्को फेरि विपद आइलाग्छ भनेर सुझाव पनि दिन चाहन्छु। र यो घडीमा अत्यन्तै गहिरो दुःख व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु। र यतिखेर हामी सबैजनाको राष्ट्रिय एकताको खाँचो छ। यतिखेर सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा आउँदैन, हामी एउटै टिम हो, we are one team one nation है, हाम्रो गोल पनि एउटै छ। त्यसले गर्दा सबैको सुरक्षा हुन सकोस् यो भन्न चाहन्छु।
बैठकमा संकटको समयमा सत्ता पक्ष र प्रतिपक्ष नभनी सिंगो देश एक ठाउँमा उभिनुपर्ने सांसदहरूले बताएका छन्।